बाथको लागि योगामा सबभन्दा पहिला तपाईले डिप ब्रेदिङ गर्न सक्नुहुनेछ सुरुमा, त्यसपछि नेक रोटेसन अथवा जिह्वा सञ्चालन आसना गर्न सक्नुहुनेछ, घाँटीको लागि यो एकदमै राम्रो हुनेछ। त्यसपछि तपाईले मणिबन्ध सञ्चालन गर्न सक्नुहुनेछ, मणिबन्ध आसना र मणिबन्ध सञ्चालन। त्यसै मणिबन्धलाई फेरि नमन गर्न सक्नुहुनेछ। त्यसपछि अर्को हातमा दायाँ बायाँ दुईटै हातबाट गर्न सक्नुहुनेछ। यसपछि यसैलाई हातलाई दायाँ बायाँ दायाँ बायाँ घुमाउन सक्नुहुनेछ। त्यसपछि फेरि सोल्डरको लागि अगाडि पछाडि दायाँ बायाँ, त्यसपछि फेरि स्कन्ध सञ्चालन अन्तर्गतको चाहिँ ओपन चेस्ट ओपनको लागि यो पनि एकदमै राम्रो हुन्छ अक्सिजनेसनको लागि। त्यस गरेर तपाईले यही आसनाबाट neck side to side triangle डायगोनलमा चाहिँ खिच्न सक्नुहुनेछ, डायगोनलमा साइड टु साइड मुभ गर्न सक्नुहुनेछ। त्यसपछि फेरि तपाईले यही क्रमपछि बिस्तारै सोल्डर स्कन्ध सञ्चालन एक घन्टा एउटा एउटा हातलाई चाहिँ घुमाउन सक्नुहुनेछ। यो पनि एउटा उत्कृष्ट योगासनमा पर्दछ। बिस्तारै सक्नुहुन्न भने हातले को सपोर्टले गरेर गोलो गोलो तरिकाले घुमाइदिनु होला, यो पनि राम्रो हुन्छ क्लकवाइज र एन्टी क्लकवाइज। त्यसै गरेर फेरि तपाईँको सर्भाइकल स्पोन्डाइलाइसिस छैन भने चाहिँ हात दुईटा कुइनालाई जोडेर चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज गरेर पूर्ण स्कन्ध सञ्चालन आसना गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ बाथको बिमारीको लागि। यो फेरि साइड स्ट्रेच गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि गरुड आसना, बसेर गर्ने गरुड आसना पनि गर्न सक्नुहुनेछ। तपाईँको पेन छैन भने या योगासना गर्नुहोला। त्यस पछाडि अगाडि पछाडि अगाडि पछाडि गर्नुहोस् एङ्कललाई, गुल्फ नमन आसना गर्न सक्नुहुनेछ। त्यसपछि गुल्फ सञ्चालन गर्नुहोला, गोलो घुमाउने गोलो 1 2 क्लकवाइज र एन्टी क्लकवाइज तरिकाले घुमाइदिनु होला। त्यसपछि तपाईँले पश्चिमोत्तासन गर्न सक्नुहुनेछ, अर्ध सञ्चालन गर्न सक्नुहुन्छ। त्यसै गरेर फेरि अर्ध बटरफ्लाई गर्नुहोस्। त्यसपछि शशाङ्क आसनामा हिँडे जस्तो गराइदिनुहोस्। त्यसपछि फेरि अर्कोमा शशाङ्क आसना गरिदिनु होला, यो पनि एकदमै राम्रो योगासनामा पर्दछ। त्यसपछि फेरि बिस्तारै भुजङ्ग आसना गर्नुहोला। त्यसपछि धनुर्वक्र आसना गर्नुहोला, यो चेस्ट ओपनिङको लागि पनि राम्रो हुन्छ। त्यसै गरी हस्तपादाङ्गुष्ठासना भेरिएसन पनि गर्न सक्नुहुनेछ। त्यसपछि फेरि तपाईँहरूले सुतेर चाहिँ बटरफ्लाईमा चाहिँ एस्टिक आसना गर्नुहोला। त्यसै गरी पवनमुक्त आसनाले ढाडलाई मसाज गरिदिनु होला र त्यसपछि तपाईँहरूले शवासना जस्तै गरेर अथवा सुप्तबद्धकोसन आसनामा बस्नुहोस्। त्यसपछि फेरि तपाईँहरूले बेली ब्रेदिङ गर्नुहोला, यो पनि एकदमै राम्रो हुन्छ। र त्यसपछि तपाईँहरूले लास्टमा निष्पन्द भावा गर्नुहोला मेडिटेसनको लागि, ध्यानलाई स्ट्रेसलाई कम गर्नको लागि।